लाहुरेहरूको नगरी भनेर चिनिएको धरानमा सिंगापुरमा विभिन्न समयमा कार्यरत भूतपूर्व पुलिसहरूको इतिहास समेत रहने गरी संग्रहालय सहितको बहुउद्देश्यीय भवन निर्माण हुने भएको हो। भूपू सिंगापुरे पुलिसहरूको साझा संस्था सिंगापुर भूपू गोर्खा फाउन्डेसनको नेतृत्वमा धरान 19 स्थित जिमी चोकमा रहेको 2 कट्ठा 6 धुर जग्गामा सुविधा सम्पन्न बहुउद्देश्यीय भवन निर्माण हुन लागेको हो। 1 करोड 50 लाखको लगानीमा बन्न लागेको भवनमा संग्रहालयसँगै सुविधा सम्पन्न सभा हल, 4वटा गेस्ट रुम तथा भवन बाहिर बास्केटबल, ब्याडमिन्टन कोर्ट समेत रहने भवन निर्माण समितिका संयोजक पूर्व सिंगापुरे एसएसपी वीरेन्द्र बहादुर लिम्बुले जानकारी दिनुभयो।
फर्स्ट तलामा चाहिँ चारवटा गेस्ट रुमहरू हुन्छ। It's not lodge, it's a guest. हाम्रो पल्टनबाट कोही पनि यसरी भिआइपीहरू आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ राख्नको लागि, अनि हाम्रै रिटायरिजहरू पहाडबाट कताबाट बिमारी हुन्छ भने उहाँहरूलाई पनि यसो राख्नको लागि, ट्रिटमेन्ट गर्ने सेन्समा राख्नको लागि। अनि एउटा हाम्रो चाहिँ ठुलो कन्फरेन्स हल हुन्छ, त्यहाँ चाहिँ हाम्रो म्युजियम, टिभी हेर्ने, बुढोहरूलाई चाहिँ पल्टनको न्युजहरूको म्यागजिनहरू लेख्ने, न्युज पेपर पढ्ने, अनि हाम्रो जिसीको गोर्खा युनिटको चाहिँ हिस्टोरीको कुराहरू चाहिँ भेटेको पुरानो पुरानो चिजहरू चाहिँ सजाएर राख्ने चाहिँ हुन्छ।
एक महिनापछि निर्माण थालिने भवनको मंगलबार सिंगापुर पुलिसका सुपरिन्टेन्डेन्ट मार्क मिलफोर्ड इडवार्ड र डीएसपी विकुन तोहले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। भूतपूर्व सिंगापुर पुलिस तथा हाल कार्यरत पुलिस तथा तिनका परिवारबाट रकम सङ्कलन गरी भवन निर्माण पूरा गर्ने फाउन्डेसनका अध्यक्ष प्रेम बहादुर लिम्बुले जानकारी दिनुभयो। धरानमा यसअघि भूपू गोर्खाहरूकै लगानीमा दुईवटा सभा हल निर्माण भएका भए पनि यस्तो खालको सुविधा सम्पन्न बहुउद्देश्यीय भवन भने धरानमा पहिलो पटक निर्माण हुन लागेको हो। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।